समाजका कुरीतिलाई गर्छौँ पर्दाफास,
गर्छौँ पर्दाफास।
तर पनि सबले भन्छन् थुक्क बदमास,
थुक्क बदमास।
हाँस्ने अनि हँसाउने राम्रो काम हो खास,
राम्रो काम हो खास।
देश बदल्नु पहिले हाँस साथी हाँस,
हाँस साथी हाँस।
ऋण खोजेर युवाहरू खाडीतिर लाउँछन्,
खाडीतिर लाउँछन्।
नेताहरू शासन गर्छन्, जनता दुःख पाउँछन्,
जनता दुःख पाउँछन्।
राम्रो काम गर्छु भन्दा कोहीको होइन खास,
कोहीको होइन खास।
तर पनि सबले भन्छन् थुक्क बदमास,
तर पनि सबले भन्छन् थुक्क बदमास,
थुक्क बदमास, थुक्क बदमास, थुक्क बदमास।
थुक्क बदमास।
अब यसरी मात्रै डुलेर दुनियाँको नराम्रो भएर नि कति डुल्नु। अब केही उपाय लाएर पैसा चाहिँ कमाउनै पर्छ। यहाँ पैसा नकमाएको मान्छेलाई गन्धै गन्ध रहन्छ। पैसा कमाउन नसक्ने हैसियतको मान्छे म होइनै होइन नि, तर कमाउने चाहिँ कसरी भन्ने कुरो भयो कि यहाँनिर। यही बेला भगवान्ले फुत्तै एउटा आइडिया दिए नि त हुन्थ्यो नि पैसा कमाउनलाई, कि लाख लाखका बिटा हातमा ल्याएर दिए हुन्थ्यो भगवान्ले पनि। होइन, भगवान्लाई पनि गरिब हो भन्ने थाहा हुँदो रहेछ कि क्या हो? मलाई यो संसारमा भगवान् छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब केही उपाय लाएर मैले पैसा चाहिँ कमाउनै पर्छ। बरु उपाय लाउने चाहिँ के? यही बेलामा भगवान्ले फ्वात्त एउटा आइडिया फ्यात्त फालिदिए नि हुन्थ्यो नि। अह। ओहो, आइडिया त मजाको फुरो गाँठे। अब त्यसै नगरी हुन्न। बरु त्यो फोहोर चाहिँ मेरो हातमा बनाउने चाहिँ कसरी? मलाई गर्मी भयो। अब त्यो फोहोर फुस्किन्छ कि भनेर झन् गर्मी भयो मलाई। उफ। ओहो, बबाल आइडिया ल। अब त्यही गर्नुपर्छ ल, म जान पर्यो अब। ओ फिस्टे, त्यो पारी गाउँको आलु डनलाई मारिस् कि नै हो? हाम्रो गाउँमा पनि दुई चारजना लाटाकानालाई खुकुरीको धारमा खुन नलाग्ने गरी छप्टाउनु छ। त्यो काम सकेपछि मलाई फोन गर्नु।
ज्वाला म ज्वाला। चरी दादा, अबको 5 दिनमा गैँडाको खाक र त्यसको साथमा 1 करोड पैसा चाहिन्छ, बुझिस्?
सुन केटा हो, अबको 5 दिनमा मलाई पाँचवटा गैँडाको खाक र 5 करोड रुपियाँ मेरो हातमा परेन भने त्यो दिन तिमीहरूको अन्तिम दिन हुनेछ, बुझ्यौ?
केटा हो, मलाई स्वर्गको अप्सरा जस्ती कतै खोट नभएकी केटी खोजेर राखिदिनु, म लिन आउँछु।
सुन केटा हो, मलाई त जस्ती भए नि हुन्छ केटा हो, तर मिलाइदिन चाहिँ मिलाइदियो। मलाई अरूका जस्तो स्वर्गकी अप्सरा जस्ती नि चाहिँदैन। मलाई त खोटसोट भए कि भए नि काम चल्छ। मलाई त्यही सुकुमाया भए नि काम चल्छ।
के भनिस्?
बाबु फुके, अब यसरी बसेर भएन, केही इलाम अर्न पर्यो। अब अर्को मोरो जिम्दो केही अत्तो पत्तो पनि छैन। अब केही काम अर।
अब इलाम त गर्ने हो नि बा, तर के गर्ने, नेपालमा इलाम गर्ने वातावरणै छैन। मलाई पनि ऋण खोजेर विदेश जान त कहाँ रहर लाख त नि बा। बासँगै बस्न मन लाख मलाई पनि, जागिर पाइँदैन बा, के गर्ने?
हो के रे बाबु, घरको हालत पनि यस्तो छ। घरको जेठो पाठो भनेको पनि तै होस्। अब अर्को त मेरो लागि मरिसक्यो। अब त्यसलाई छुट्याएर एक्लै छाडिदिने हो। त्यो त मेरो लागि मरिसक्यो।
ओके बा, त्यसले त हाम्रो इज्जत त माटोमै मिलाइदियो नि, खाल्टोमै हालिदियो नि हाम्रो इज्जत त। अब त्यो हाम्रो लागि मरिसक्यो बा, त्यसको चिन्ता नलिनु। जे गर्छ तपाईँको जेठो छोरो फुकेले नै गर्छ।
ओ बा, हाम्री आमा कस्ती थिइन् अरे?
तँ जस्तै चञ्चले।
ओहो, म जस्तै? ओहो, साँच्चै भन्छन् कि बाले हाँसो गर्छन्?
राम्री थिए के अरे नि।
अनि के भयो बा?
सबैकी प्यारी मान्छे।
अनि के भयो त बा?
अब प्यारी मान्छेलाई अब भगवानको पनि प्यारी भई चाँडै नै।
हाम्री आमाको त मैले राम्रोसँग मुख पनि देख्न पाइनँ है बा।
छोड्दे यति कुरा।
बा, मैले तिमीलाई कहिल्यै माया कम गर्दिनँ है बा। तिमीले पनि मलाई माया कम नगर है।
भइहाल्छ नि। ल ल बाबु, बारी घरबारी पनि तेरै नाम गरिदिन्छु, 20 धुरी खेत पनि तेरै नाम गरिदिन्छु, यो घर पनि तेरै नाम गरिदिन्छु, सबै सम्पत्ति तेरै नाम गरिदिन्छु। सुकेको त आश छैन मलाई।
गर्मी पनि कति हो कति। ल बस एकछिन शीतलमा। बहिनीको पनि यो जुनीमा बिहा नहोला जस्तो छ।
तपाईँ टेन्सन नगर्नु न दाइ, खुट्टा भए जुत्ता कति कति। अब म राम्रो र धनी केटासँग बिहे गरेर मेरो पावर देखाउँछु, अनि बल्ल थाहा हुन्छ त्यो खातेलाई।
ल ल नानी, धेरै हतार गर्दिनँ।
म मेरो बहिनीलाई जस्तो पाए त्यस्तोसँग कहाँ दिन्छु र? म राम्रो खानदानी, सहनशीलता एकदम धनी भएको केटा, त्यस्तोमा पो हात दिन्छु त म त बहिनीको। ल ल नानी हो, जाम, अब त शीतल पनि भइसक्यो। जाऊँ।
हुन्छ त नि दाइ, जाउँ।
ए बा।
बुढेसकालमा हेर मेरो बालाई दुःख, किन यस्तो दुःख गर्नु पर्यो बा? म छँदैछु नि। भयो बा, आउनुहोस् बस्नुहोस्। यस्तो घाममा दुःख गरेर। ल बस्नु त बा, खै यो दिनु यता। थकै लाग्यो है बालाई। अब बाले केही दुःख गर्न पर्दैन। मैले सहरमा साथीलाई फोन गरिसकेको छु बा। अब हामी भोलि नै सहर जाने हो। गाउँमा त लामखुट्टेले पनि टोकेकै छ, दुःख पनि गर्नु परेकै छ। कति दुःख गर्ने बा गाउँमा बसेर। अब सहरमा गएर मिठो मिठो खान पाइन्छ बा। गर्मी भन्ने कुरो केही पनि हुँदैन अरे। एसीको हावा लिन पाइन्छ अरे, मिठो मिठो खान पाइन्छ अरे। अनि नि बा यस्तो रमाइलो हुन्छ अरे नि सहरमा त। म भोलि नै जाने हो बा, तपाईँले लिएर म भोलि नै जान्छु। एउटा कोठामा बस्ने हो, आनन्द हुन्छ बा, केही चिन्ता लिनु पर्दैन। अब यो घर छोडिदिने बा, भोलि नै सहर जाने हो बा अब हामी।
ए हो र?
अँ।
भोलि नै किन जानु पर्यो र? आजै गयो भए नि सहर।
ए त्यसो भए आजै जाने त बा? ठिकै छ नि त बा। अब रित्तै गएर पनि भएन, यसो पोको पुन्तुरो तयार गरौँ अनि निस्किउँला नि त बा, हुन्न?
भइहाल्छ।
ल है त बा, ल।
हेलमेट नलाइकन बाइक चलाउने केटा, चेक गर यिनीहरूलाई। ल केटा, यसलाई चेक गर।
हस् सर।
के छ?
लाइसेन्स बिल छ? छैन सर। गाउँतिर आउनु किन चाहिएन?
खै बिलबुक निकाल।
खै बिलबुक, लाइसेन्स बिलबुक।
केही छैन सर, पक्राउनु सर।
खै चेक गरौँ।
केही छैन।
हेरौँ हेरौँ। छैन भन्छस्, चरेस लिएर हिँड्छस्। खै चाबी दे। इन्सपेक्टर वाग्ले हो मेरो नाम। मेरो अनुमति बिना यो गाउँमा माखो त छिर्न पाउँदैन। तिमीहरू जस्तो केटाहरूले चरेस तस्करी गर्ने, अस्तिको चोटि पनि गरिस्, अब यो दोस्रो गल्ती गर्दैछौ तिमीहरूले। तिमीहरूलाई म जिल्ला चलान गरिदिन्छु। समात केटा, यो ब्याग समात।
बा, ल आउनु आउनु, जाने हो अब। ल बा जाऊँ।
बाबु, कता लिएर जान लाउनु भएको बालाई?
बाले साह्रै दुःख पाउनुभयो घरमा, त्यही भएर बालाई सहर लगेर छोडिदिन लाग्यो दिदी मैले त। अब उतै बस्नुहुन्छ बा त।
कहाँ बुढो भएको बाउलाई छोरछोरीको माया चाहिने बेलामा सहर लगेर छोड्ने कुरा गर्नुभएको बाबु?
ए मेरा बा हुन्, मैले जहाँ लगेर जे गरे नि गर्छु, तपाईँलाई के मतलब? यो मेरो व्यक्तिगत कुरा हो।
ए, तपाईँले बालाई वृद्धाश्रम लगेर छोड्न लाउनु भएको त होइन?
ठुक्क बदमास, उहाँले भनेको ठिक हो। जाँदिनँ म सहर सहर। तैँले मलाई हेरचाह गरे गर, नगरे नगर, म मेरै घर बस्छु।
बा बा, खतमै बनाइ नि गुठीले।
जय नेपाल, जय नेपाल। के छ, सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छु साहब।
ल, एकदम ठिक टाइममा आउनुभएछ। माथि चौकीको यसो सुरक्षा गर्नु, म तल नाका चेकिङको लागि जाँदैछु।
हस् साहब, जय नेपाल।
ओके।
तिमी त कति राम्री हौ,
हो र बाबा, म त्यति साह्रो राम्री छु र?
कति राम्री कति राम्री, स्वर्गकी अप्सरा जस्ती। बरु तिम्रो म बिहा गरौँ न, बुढेसकालमा छोरछोरी खेलाउनु कस्तो रहर छ।
छि, बाबा पनि यो पिन्डा खाने उमेरमा नि बच्चा चाहियो भन्नुहुन्छ।
तिमी त कति राम्री थियौ के।
सुन त,
हजुर सर, केही काम थियो र?
घाम छ, एकछिन बसौँ न, अनि त्यसपछि सँगै गाउँ डुलाउँला नि।
होइन सर, मेरो अरू पनि काम छ, म लागेँ ल।
आउनु बसौँ, कति हतार हो।
सुन्नुहोस्, हजुर त जनताको सेवा सुरक्षा गर्ने मान्छे, कस्तो निच सोच राख्नुभएको? छोड्नुहोस् भनेको, के गर्नुभएको हजुरले? बचाऊ बचाऊ!
ए
ए फुके गधा पो
हो, म तेरो यस्तै नराम्रो सोचाइ र विचार छ भन्ने कुरो मलाई पहिला नै थाहा थियो। नेपाल सरकारको वर्दी लगाएर गाउँको चेलीबेटीमाथि यस्तै कुनजर राख्ने कस्तो नराम्रो विचार हो तेरो, हँ?
चुप्ला त, यो हाम्रो पर्सनल कुरा हो।
हेर न फुकेशले मलाई जबरजस्ती गर्दैछ।
यो राम्रो गरिरहेको छैनस् तैँले। तँ जस्ताले गर्दा नै सुन्तली हलदार जस्ताले आफ्नो ज्यान गुमाउनु परेको हो। तँ जस्ता नेपाल सरकारको वर्दी लगाएर जे पाए त्यही गर्नेले गर्दा नै निर्मला पन्तको हत्याराले सजाय नपाएको हो, बुझिस्? तँ जस्ताले गर्दा नै विदेशबाट एउटा मोबाइल ल्याउन नसक्ने जनताहरूले एयरपोर्टमा 33-33 किलो सुन घुसाइरहेछन्, तँ जस्ताले गर्दा नै। आज यो नारीमाथि यस्तो नराम्रो नजर राखिस् होइन, तँलाई सजाय हुन्छ, विचार गर।
फुके, आज त तिमीले कति राम्रो कुरा गर्यौ है।
अनि नराम्रो कुरा गर्छु त म? तिमी नै हो नि, भाइले मलाई फसायो अनि त्यसपछि मलाई पुलिसले लिएर जाँदाखेरि तिमीले गाली गरेकी होइनौ? मलाई पुलिस थानामा लगेर यस्तो कोइलीको जस्तो सुरिलो स्वर थियो मेरो, डुङ्की डुङ पिटेर मेरो स्वर यस्तो बनाइदिए यिनीहरूले। अहिले यस्तो गरेर बसेका छन्। मैले नराम्रो गर्छु? म त अरूको मन हेरेर माया गर्ने मान्छे। के गर्नु, केही छैन, जब छैन, केही छैन, त्यही भएर म त सहरतिर हिँडेको अब।
आज तिमी नआइदिएको भए यसले मलाई के के गर्थ्यो होला है।
अनि देख्यौ म कस्तो दुःखमा साथ दिँदो रहेछु। यस्ताको मुख पनि हेर्नु छैन मलाई, तिम्रो पनि मुख हेर्नु छैन, म लागेँ।
फुके फुके फुके, सुन न फुके।
20 बिघा खेत पनि तेरै नाममा गरिदिन्छु।
ल ल बाबु।
अनि बा यस्तो सुख पाइन्छ अरे नि, म भोलि नै बालाई सहर लिएर जान्छु।
हो र बाबु?
अनि
ए त्यस्तो सारा सुख पाइन्छ भने त आजै जानु, भोलि किन कुर्न पर्यो बा?
चाहिने बेलामा सहर लगेर राख्ने कुरा गर्नु।
ल यतै कतै भन्नु भन्नु त बिचको मान्छे आज।
वेस्टर्न भिजा छ।
वेस्टर्न भिजा।
यो ड्रेस भाडा हो, भाडामा।
थुक्क बदमास, थुक्क बदमास।